वाउ, भयङ्कर यो जातको गाईहरू रहेछ है।
त अब बिहान एउटा यहाँ हाम्रो एकजना।
हेलो है, र अहिले चाहिँ घुम्दै आउने क्रममा म यहाँ इच्छा मन्दिरमा आइपुगेको छु है। यहाँ चाहिँ गौशाला पनि रहेछ र म गौशाला पनि देखाउने छु है। अनि मन्दिर भर्खर अब निर्माण पनि हुँदै रहेछ। अनि र यहाँ अगाडि चाहिँ गौशाला रहेछ है। र कुन कुन प्रजातिको गाईहरू छ म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु है। अम्बो गाईको फाँचोहरू हेर्दा त भयङ्कर जातको गाईहरू जस्तो लाग्यो। यो चाहिँ खोले पकाउने जग्गाहरू रहेछ है। अनि धान काट्ने जग्गाहरू। आम्मामामाम, गाई एकदम क्वालिटीको छ साथीभाइ। हेर्नुहोस् है, थुन मात्रै हेर्नुहोस् है, फाँचो एकदमै ठुलो छ फाँचो। वाउ, भयङ्कर यो जातको गाईहरू रहेछ है। अनि यहाँ भयङ्कर गाई पालन रहेछ। हुनु त अब यो गौशाला भनिसकेपछि त है हुनै पर्यो यतिको त। यहाँ बछडा रहेछ सानो है, हेरिरहेछ। अनि गाईले दाना खाने जग्गाहरू चिटिकाको बनाएको है। मलको थुपाडी पनि धेरै रहेछ र यो खेत पनि यो गौशालाकै रहेछ। यो चाहिँ अलिक बोजू बोजू भइसकेको रहेछ है। अनि बाल्टीहरू रहेछ यहाँ, गाईको दुध धुने जग्गा। र यो हेर्नुहोस् है, यो यति मजाले बनाएको छ है। खोले खाने, दाना खाने, घाँस खाने यहाँ एकदम मजाले ग्रुप पनि रहेछ। यो चाहिँ मजाले ग्रुप है। यो चाहिँ गोरु गोरु रहेछ, ए दुई हल एकदम बाछी पनि रहेछ। र यहाँ चाहिँ गोठमा लाग्ने सामग्रीहरू है, के के लाग्छ उनीहरूले यहाँबाट चलाउँदो होला सायद। अनि गोठहरू पनि एकदमै भयङ्कर राम्रो बनाएको। आमामाम, यहाँ रहेछ नि त हौ भयङ्कर भयङ्कर गाई चाहिँ है। टेरेका एकदमै जातको गाई है। मैले चाहिँ अब यो खालको गाईहरू चाहिँ देखेको थिइनँ है, आज फर्स्ट टाइम देखेँ। र गाई त कम्ती नै मात्रामा हो। मैले सुन्दामा आउँदाखेरि चाहिँ एउटा गाईले दिनमा 30 लिटर 25 लिटर दुध दिन्छ भनेको सुनेको थिएँ होला सायद। फाँचो देख्दाखेरि चाहिँ। बडा नमस्कार, एकछिन म त यहाँ गौशाला घुम्दैछु तपाईँहरूको है, अन्त राम्रो लाग्यो। अनि बडासँग नि म बात मार्ने कोसिस गर्नेछु। बडाको चाहिँ घर?
मेरो पदमलाल हो।
ए तपाईँ चाहिँ यहाँ गौशालामा?
म यहाँ अब यहाँ सब्जी लगाइदिएको आलु।
अच्छा अच्छा अच्छा, तपाईँको शुभ नाम?
मेरो पुरन छेत्री हो।
अनि गाई त बहुत क्वालिटीको रहेछ नि बडा।
गाई त अब यहाँ त अब अझै बेलुका हिजो बेलुका एउटा ब्यायो
ए म तपाईँ चाहिँ अब यसो गाउँको है बुढोपाका, तपाईँलाई त अब गाईको बारेमा त धेरै नै याद छ।
गाई त यहाँ अब यहाँ अब यो
यो कुन कुन प्रजातिको गाईहरू हो?
यहाँ बेलायती छ, दुईवटा हरिस्तान छ।
अच्छा अच्छा, दुध त धेरै आउँछ होला बडा है?
दुध त अब आउँछ नि हो। अब अझै यहाँ भने जस्तो घाँस खानु पाएको छैन।
ए र त म त यो खालको गाई देखेको थिइनँ है। अब यसको त फाँचोहरू एकदमै ठुल्ठुलो छ। अन्त यो गाईहरू चाहिँ अब एकदमै प्रजातिको जस्तो लाग्यो क्या, दुध पनि भयङ्कर आउने।
हो होइन अब
अन्त त्यसले गर्दा मैले यसो घुम्दै जाँदाखेरि तपाईँलाई झलक्क देखिहालेँ। अन्त यसो मेरो पनि अब मनले चाहिँ के अब सोध्यो भने आफूले आफूलाई अब बुढोपाका है, तपाईँहरूकोमा त अब धेरै ज्ञान छ, बडाहरूसँग अलिकति बात मारौँ भनेर चाहिँ खुत्रुक्क झरेको नि।
हजुर ठिकै छ, ठिकै छ।
तपाईँको घर चाहिँ कति टाढो?
मेरो त अब यहाँबाट तपाईँको आधी घन्टा पनि लाग्छ।
ए अच्छा, तपाईँको शुभ नाम चाहिँ?
पुरन छेत्री।
पुरान छेत्री। ए भनेपछि यो गौशाला चाहिँ कति साल भयो यहाँ स्टार्टिङ भएको बडा?
यो त अब तपाईँले यहाँ देशभक्तको बाउ चिन्नुहुन्छ, उहाँको जिउ
हजुर हजुर हजुर।
पैसा हुँदादेखिको गौशाला, यो गौशाला हो।
गौशाला है।
हो, अब आज
अनि यो मन्दिर पनि निर्माण हुँदै रहेछ।
हुँदैछ।
अच्छा अच्छा। अनि भनेपछि यो 100 सालहरू पुग्यो?
यो त पुग्यो नि अब, किन अब देशभक्तको बाउ अब अल्लरे चन्देरी हुँदा त्यो यो गौशाला हो।
अच्छा अच्छा। हजुर।
आज उहाँले आँखा देख्नु हुँदैन, कुरा राम्रो सुन्दैन, आज उहाँ त्यत्रो भयो, त्यहाँदेखिको गौशाला यो।
आमामामा, त्यत्रो है। यो गौशाला चाहिँ के भन्दा चिन्छ खास चाहिँ चिन्न सकिन्छ?
यो त अब इच्छा मन्दिरको गौशाला भनेर चिनाइदिइहाल्छ नि।
ए यसको अन्त यो दुधहरू अब जस्तो यो गाई पालन छ, यो दुधहरू चाहिँ
यो दुध त अब बिहान एउटा यहाँ हाम्रो एकजना अनिल भाइ छ हो, उसले सब बजार लगेर दुध दिन्छ।
हजुर दिएर त्यो पैसा फेरि मन्दिरलाई नै।
त्यो पैसाको अब दाना पराल
अच्छा अच्छा अच्छा। कोही कोही चाहिँ बिचरा बोजू भएको रहेछ गाई है। यो एक माउ चाहिँ त्यस्तो देखेँ। अन्त
अब यो अब जतासुकै बेच्दैनन् हो, बरु आधी पेट खाओस्, बरु गोठमै बसोस् भन्छ माताजीहरूले यहाँ अब।
ए अन्त यो तपाईँहरूको नि अब गाई त अब एकदमै प्रजातिको गाईहरू रहेछ है, यो दुधाउलो गाईहरू हो।
भयो एकदम दुध।
यदि तपाईँहरूको नि अब कोही त अब पाल्ने इच्छाधारीहरू पनि छ नि त, इच्छा हुने मान्छेहरू यदि किन्नु आयो भने त्यो बाछीहरू बेच्छ यहाँबाट?
यहाँ बाछी चाहिँ अब बाछी चाहिँ यहाँबाट हतपत दिँदैनन्, दिँदैन।
दिँदैन है।
बाछीहरू चाहिँ अब यहाँ बोरा छ, अब राख्यो उनीहरूले हो, बरु सस्तो महँगो भयो भने बरु माउदी पठाउँछन्।
अच्छा अच्छा,
बाछीहरू चाहिँ उनीहरूले राख्ने हो।
राख्छ है।
दुध पेरेर भाइ आइ पनि पुगेछ बेचेर।
ए अन्त विशेष चाहिँ नि बडा, अब यो खालको गाई त अब एकदमै कम मात्रामा छ। अब यहाँबाट चाहिँ दान चाहिँ हुन्छ होला है?
दान चाहिँ हुँदैन, बरु उल्टा ल्याएर यहाँ कैयाँहरूले दान दिन्छ।
दान। अन्त फेरि गाई त अन्त एकदमै बेसी त छैन, 10-12 वटा त रहेछ, तर बेसी नै भयो भने?
त्यो न बेसी भयो भने मधेसको तल सिलगढीको टाढा टाढा पराल ल्याएर खुवाउँछन् अन्त
ए अच्छा अच्छा, यदि मऱ्यो भने गाड्छ।
म गर्छन्।
अच्छा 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 अच्छा।
अब यो मकैको भुसहरू दानाहरू सब सिलगढीबाट टाटामा ल्याउँछन्, यहाँ दोकानतिर होइन।
ए ल, अहिले हाम्रो बडासँग है भेटेर खुसी लाग्यो। बडाले अब केही जानकारी पनि दिनुभयो, धेरै धेरै धन्यवाद बडा।
तपाईँ कहाँदेखि आउनुभएको?
म त यता बजारबाटै आएको, खास घर मेरो लाभा हो, लाभा सुन्नुभएको।
ल अब हुन्छ हुन्छ।
ल बडालाई धेरै धेरै धन्यवाद है।